आत्मीय मित्रजन, हजुर सबैलाई म हृदयदेखि नमस्कार गर्दछु। आज म गरुड पुराण अन्तर्गत दोस्रो अध्यायको मृत्यु भएको व्यक्तिले आफूले पनि सत्कर्म नगरेको, धर्म नगरेको, पूजापाठ नगरेको र छोरा पनि ले पनि बुवा आमाको स्याहारसुसार र बुवा आमाको लागि पूजापाठ नगरेको खण्डमा अब बाटोमा जाँदाका दुख, वैतरणी नदी तर्दाका दुख देखेर आफैलाई धिक्कार छ। त्यो पापीले, त्यो मृत्युको आत्माले धिक्कार छ। मैले गर्नु पर्थ्यो राम्रो, मैले राम्रो गरिनँ, त्यसैले मरे पनि बाँचे पनि अथवा दुःख पाए पनि जे भए पनि मैले भोग्नुपर्छ है भनेर आफैलाई पछुतो लाग्छ। त्यहाँ गएर पछुतो लाग्छ, यहाँ लाग्दिया भए त हुन्थ्यो, यहाँ लाग्दैन। यहाँ धनै धन हुनु पर्यो, मौज मस्ती हुनु पर्यो, ऐस आराम हुनु पर्यो, अरूलाई चाहिँ नि के अरे लुटेर पैसा खानु भन्ने हुने भयो। उहाँ गएपछि मान्छ, उहाँ मान्दैन, उहाँ हुँदैन। अब के हुँदो रहेछ र? पापी आफैलाई पछुतो लाग्दछ। ठुलो पुण्यका कारण मात्र पाइने मनुष्य चोला पाएर पनि मैले धर्म कर्म गरिनँ, मैले अग्निमा हवन गरिनँ, वर्षमा एक दिन सकेसम्म 6 महिना एकचोटि, नभए भने वर्षमा एकचोटि पूजा गर्नुपर्छ घरमा, न त मसान घाट सरह हुन्छ। र 3वटा श्राद्ध, उसो त 96 श्राद्ध हुन्, हामीले 4-5वटा श्राद्ध गर्नुपर्छ। एउटा महालयको श्राद्ध, एउटा बुवाको एकोदिष्ट, एउटाको आमाको एकोदिष्ट, पूजापाठमा आभ्युदिक श्राद्ध, तीर्थ जाँदा तीर्थ श्राद्ध र बाटोमा कुनै चाहिँ केही सम्झेर पूर्ण भइहालोस् भन्नुको लागि त्यो श्राद्ध पनि गर्नुपर्छ। अरू श्राद्ध नगरे पनि हुन्छ। मैले केही गरिनँ, धर्म कर्म गरिनँ भन्छ उहाँ चाहिँ। अब धर्म कर्म गरिनँ, मैले अग्निमा हवन गरिनँ, मैले देवताहरूको पूजा पनि गरिनँ, मैले तीर्थ सेवा त गर्दै गरिनँ, मैले ब्राह्मणको सत्कार पनि गरिनँ। ब्राह्मणको सत्कार गर्नुपर्छ। ब्राह्मण सपनामा देखे पनि राम्रो हुन्छ, तर ब्राह्मणले जन्मेदेखि बाँचुन्जेलसम्म कहिल्यै रक्सी खाएको छ भने त्यो ब्राह्मण रहन सक्दैन, त्यसको सत्कार गरिरहनु पर्दैन। आउँछ भने दिनु कुरो अर्कै हो, तर बोलाउनु हुँदैन, बोलाएर कल्याण हुँदैन। त्यसले त जान खाएको छ नि त, जात त गइसक्यो, गएको चिज त कहिल्यै आएको छैन, फिर्ता हुँदैन। त्यसैले जान राखिएको हुन्छ कि कहिले भनेर पूजामा चाहिँ नि स्टिलका भाँडा, सिल्भरका भाँडा राखिँदैन। सिल्भर स्टिल धेरै हुन्छ, पित्तल कमै हुन्छ, तामा कमै हुन्छ, त्यसमा कोही रक्सी खाँदैन। रक्सी खाए त त्यो भाँडा पनि अशुद्ध भइहाल्छ। अनि ब्राह्मणले रक्सी खायो भने त जातै गइहाल्यो नि, रहेन ब्राह्मण, पण्डित रहेन। अब त झन् नराम्रो हुन्छ अरे। त्यस्तोलाई बुझ्यो भने आफू पनि मृत्यु भएपछि नरक जान्छ र त्यो जसले पूजा गर्यो, जसले बोलायो ब्राह्मणलाई आउनु भनेर, त्यो पनि नरक जान्छ अरे। त्यति गरी दुःख गरेर नरक जानको लागि किन गर्नु परेको छ र? नगरौँ, न हाम्रो ज्वाइँ हो न हाम्रो भान्जा हो। दिनै चाहियो, यो मान्छे चाहिन्छ भन्ने विचार गर्नुहुन्छ भने देखाउनको लागि र यो पूजाले भोलि चाहिँ नि यो चाहिएला भनेर दिनुहुन्छ भने त्यो हाम्रो भन्नुमा केही छैन, दिनुहोस् राम्रो। तर मैले पूर्वजन्म मेरो छोराछोरीको चाहिँ नि कुल राम्रो होस्, सन्तान राम्रो होस्, मेरो पनि मुक्ति होस् भनेर चाहनुहुन्छ भने पटक्कै नदिइदिनुहोस् है। म यही हजुरहरूलाई अनुनय विनय गर्दछु।
त्यसैले अब त्यो पापी पनि त्यहाँ गएर भन्छ, अरे मैले अग्निमा हवन गरिनँ, मैले गङ्गा सेवन पनि गङ्गा जल पनि मैले गङ्गा जल पनि सेवन गरिनँ, मैले ब्राह्मणको सत्कार पनि गरिनँ। नत्र भने ब्राह्मणको सत्कार, गुरु पुरोहित, आमा बुवा बाजे बजै कुलदेवता इष्टदेवता सन्तान दिने भने यिनले शक्ति दिने भने यिनले यिनीहरूबाट टाढा भयो, यिनीहरूबाट चाहिँ नि नराम्रो भयो भने सन्तान हुँदैन, छोरा हुँदैन, विशेष गरेर छोरा भए पनि मर्ने सम्भावना हुन्छ। कति अप्ठ्यारो छ। त्यसैले यिनलाई यिनी व्यक्तिको सत्कार गर्नुपर्छ। मैले ब्राह्मणको सत्कार पनि गरिनँ, मैले ब्राह्मणको सत्कार पनि गरिनँ, मैले गङ्गा सेवन पनि गरिनँ, गङ्गाजल सेवन पनि गरिनँ, तीर्थ पनि गएन, परोपकार गर्ने त कुरै भएन। यस्तो अवस्थामा हे शरीर, तैँले गरेका कर्मको फल आफै भोग गर र गर। पानीको अभाव भएका ठाउँमा मैले जलाशय पनि बनाएन, चराचुरुङ्गीले खाएर जान्थ्यो, कोही तिर्खा लागेको मान्छेले खान्थ्यो, आशीर्वाद दिन्थ्यो। त्यहाँ पो आएछ त। मैले सेवन पनि गरिनँ, मैले त्यस्तो पनि गरिनँ, भलाइको काम पनि गरिनँ। गाई ब्राह्मण, गाई ब्राह्मण, गाई भलाइको काम पनि गरिनँ, गाई ब्राह्मण आदि कसैको हित हुने काम गरिनँ। त्यसो त यो दुःख त्यही देहले गरेको, अर्काले गरेको त होइन नि। त्यसले भोग सारी भोग, मर्नु बाँच्नु मेरो जस्तो दुःख होस् मैले यो भोग्नै पर्छ है भनेर धिक्कार छ छातीमा हानेर, छातीमा पिटेर, आफ्नो हातले आफ्नो छातीमा पिटेर धिक्कार छ। कर्मको फल त हो यो पनि त्यही देहले भोग गर भन्छ। वेद शास्त्रले बताएका नित्य र दैनिक कर्म पनि गरिन, दैनिक कर्म पनि मैले पालन गरिनँ, न पुराण नै सुने, सुन्न लागेका ठाउँमा भयो भने नसुन्नुहोस् भन्ने हुन्छन् मान्छे, अथवा सुनि पनि दिँदैन, अथवा अर्कालाई चाहिँ आफू त सुन्यो अर्कालाई पनि बाधा ल्याइदिन्छ। र मैले अघि नै जानी हो, अब मैले पर्दैन, सुनिसकेको छु, जानिसकेको छ भन्ने पनि हुन्छ। सधैँ सुन्न लाग्यो नि यो, कि कहिले मात्र सुन्नु भन्ने हो र कि पास गर्नु छ र यो जानेर पास गर्नु भन्ने हो र जान्ने भन्ने हो, धर्म अँगाल्ने भन्ने हो, सधैँ सत्वचन सत्कर्म गएर सुनिराख्ने भन्ने अब हो त। त्यस्ता पनि छन्, ती पनि त्यहीँ जाने। त्यस्तै अब सम्झाउनु, अघि मैले गरेँ भने सम्झाउनु, अब सम्झेर केही पनि हुँदैन। ब्राह्मण आदि कसैको हित हुने काम गरिन, तसर्थ यो दुःख त्यही देहले गरेको कर्मको फल त हो नि, हो त फल त हो, यो पनि त्यही देहले भोग गर भनेर भन्छ। वेद शास्त्रले बताएका नित्य र दैनिक कर्म पनि मैले पालन गरिनँ, न पुराण नै सुने, न ब्रह्मवेत्ताको नै सम्मान गरेँ, त्यसको फल पनि त भोग्नै पर्यो। नारी भएर आफ्ना पतिका आदेश पालन गरिन, पतिव्रता धर्म पनि पालन गरिन, गुरुजनले बताएका वचन पनि मैले पालन गरिनँ, यसको फल पनि त त्यही शरीरले भोग्नु पर्यो। धर्मयुक्त बुद्धिद्वारा पतिको सम्मान गर्नु पर्थ्यो, पतिको निधनमा विधिपूर्वक सती जानु पर्थ्यो। सती जानु अब पर्दैन, सतीको नियममा बसेको खण्डमा त्यो सतीयुगमा सती गयो भन्दा पनि बढी राम्रो फल मिल्छ। त्यसो नगरे पनि विधवाको नियम पालन गर्नु पर्थ्यो, त्यसो नगरेको फल पनि त भोग्नै पर्यो। नारीको शरीर यसै पनि दुःखको पात्र मानिँदो रहेछ। मासोपवास गरेको भए हुने रहेछ। नियमपूर्वक चान्द्रायणी व्रत गरेको भए पनि हुने। सो केही पनि नगर्दा पाइने दुःखको भोग त म स्वयंले भोग्नु पर्यो भनेर आफू जीवित रहँदा सुकर्म नगरेकामा पापी साह्रै पछुताउँछ। यसरी विलाप गर्दै वायु वेगले गरिएको यात्रामा सब दिन पुरा हुन्छन्। 18औं दिनका दिन पापी प्रेत सौम्यपुरमा पुग्दछ। त्यस सौम्यपुरमा रहेको कुशभद्रा नदीको किनारमा पुगेपछि धेरै प्रेतहरूको उपस्थिति त्यहाँ देखिन्छ। त्यहाँ प्रेतहरू आफ्ना सन्तान सम्पत्ति र आफ्नो जीवन सम्झेर विलाप गर्न लाग्दा यमदूतहरू तिखा वचनले बोल घोच्न लाग्छन्। धनले के काम दियो, सन्तान नोकर चाकर खै, सन्तान नोकर चाकर स्वजन खै के काम लागे? आफ्नो कर्मको फल भोग्न चाँडो हिँड, अरू कुरा हामीलाई थाहा छैन। जुन यात्रामा भौतिक जीवनमा जस्ता लेनदेन र किनमेल हुँदैन भन्ने जानेपछि सातु सामलको जोहो गर्नु पर्थ्यो। मान्छे त परलोकको बटुवा हो, एक दिन मर्नै पर्छ भन्ने जानेपछि परलोक यात्राको सातो सामानको व्यवस्था किन नगरेको हामीले? जन्मेदेखि मरुन्जेलसम्म एक दिन मर्नै पर्छ भन्ने सुनेकै होला, पुराण सुनेकै होला, सुनेको होला, जान्ने बुझ्नेको कुरा पनि सुनेको होला। अहिले पछुताएर केही हुनेवाला छैन भनेर लडाउँदै उफार्दै कुट्दै दौडाउँदै पासोले घिसारेर लग्दछन्। त्यतिखेर स्नेह अथवा श्रद्धापूर्वक छोरा नातिले दिएको मासिक जल र अन्न खान पाउँदा पाउँदै सौरीपुरको लागि प्रस्थान गरिन्छ। आस्था गरुड पुराण दोस्रो अध्यायको पापीले आफैलाई आफूलाई आफैले धिक्कार्ने अथवा पछुतो लाग्ने कुराहरू दोस्रो अध्यायमा राखेको हुनाले मैले हजुरलाई यो वर्णन गरेँ। अब म हजुर सबैबाट बिदा हुन्छु। हस्त, नमस्कार।